आमा, हजुरको चाहिँ नाम?
गङ्गामाया।
गङ्गामाया पहाडी।
पहाडी।
कति वर्ष पुग्नुभयो नि?
कति अरे भान्जा, 16 सालले 36, के अरे 70 पुग्न 4 वर्ष बाँकी छ।
आफै हिसाब निकाल्नुभयो कस्तो राम्रोसँग है।
हजुर।
हिसाब पनि जान्नु हुँदो रहेछ।
जान्ने।
पहिला पहिला चाहिँ यहाँ के खेतीपाती हुन्थ्यो आमा?
यही मकै, गहत, त्यस्तै हो।
अहिले चाहिँ तपाईँका टाउकामा आँपले छुन छुन आँटेको छ।
हजुर।
हेर्नु त त्यहाँ, यसरी आँप फलेको देख्दा कस्तो लाग्छ नि हजुरलाई?
खुसी लागेछ।
पहिला पहिला चाहिँ किन नफलाउनु भएको त आँप?
कसले विकास गरिदिने, कसले ल्याइदिने, बालाखा छोराछोरी कहाँ गएर ल्याउनु त, यस्तो गाडी रोड आएको थिएन।
अनि ठुलो भएर छोरोले यसरी आँप खेती गरेको देख्दा हजुरलाई कस्तो लाग्छ नि?
खुसी लाग्छ।
यो सपनामा नि सोच्नु भएको थियो यसरी आँप फल्ला बारीमा भनेर?
थिएन, थिएन।
अहिले यो आँप हेर्दाखेरि चाहिँ हजुरलाई मनमा कस्तो लाग्छ त आमा?
खुसी नै लाग्छ।
गरे त हुँदो रहेछ।
हजुर।
होइन त?
तर आँधीले धेरै आँधी लगिदियो।
ए, यसपालि?
यसपालि।
ठिकै छ नि, थियो र पो लग्यो त, नभएको भए के लान्थ्यो, होइन?
हजुर, त्यही त।
त्यसरी पनि चित्त बुझाउनु पर्यो नि।
पर्यो।
अनि यो आँप राम्रैसँग बिक्री हुन्छ आमा यहाँ?
हुन्छ।
हुन्छ नि, होइन?
हुन्छ।
कति जतिको पोहोर बिक्री भयो होला त? यसो छोरालाई खुसुक्क सोध्नुभयो कि सोध्नु भएन त?
छोरालाई के सोध्नु, हामीले बेचेको अलिअलि, अब सोलु लगे कता अलिअलि।
भनेको यो मकै खेती गर्दा, गत खेती गर्दा बढी फाइदा हुँदो रहेछ कि आँप खेती गर्दा फाइदा हुँदो रहेछ त आमा?
अब त्यस्तै हो, आँधीले नलाँदा ठिक ठिकै हो।
आँपै राम्रो।
आँपै राम्रो।
गत लाएर यति फाइदा हुन्थ्यो त?
अहिले त हुन्छ नि, अब 1000, 10 महिना भयो 1000 आउँछ, 800 आउँछ गतको पनि।
तर गत भन्दा त आँपै फाइदा भन्नुभयो छोरोले चाहिँ।
होला, अब हुन्छ नि।
छोरोले त कृषि पढेर बुझेर गर्नु भएको रहेछ नि त।
अडियो भने हुन्छ। हजुर। हो।
होइन त?
हो।
ल आमा, अनि तपाईँहरू चाहिँ कतिको खानुहुन्छ त यो आँप?
ए, पाकेपछि खान्छौँ नि।
टपक्क टिपेर खाने होला, होइन? ल आमा, ल, एकदम खुसी लाग्यो हजुरसँग भेट भएर। धन्यवाद छ हजुरलाई।
हजुर, ल।
नमस्कार आमा।
नमस्कार, नमस्कार नानीलाई।